Hello everyone, welcome to my channel. आज चाहिँ म यो भिडियोमा पपकर्न प्याटर्नको ब्याग बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा स्लिप not बनाउने, त्यसपछि 9वटा चेन बनाउँदै जाने। मैले पिन राखेँ, हजुरहरूले राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, सम्झे पनि हुन्छ, तर राख्दा सजिलो हुन्छ। त्यसपछि अब हाम्रो राउन्ड 1 सुरु हुन्छ। राउन्ड 1मा पहिला 4वटा चेन बनाउने। सबभन्दा ध्यान दिने यही हो प्याटर्न, यो पपकर्न डिजाइन बनाउने, यसमा एकदम ध्यान दिन पर्नुहुनेछ। अब यो 4वटा चेन हामीले अघि बनायौँ, त्यो जुन चिनो लगाएको छौँ हामीले त्यसलाई त्यो एउटा चेन भयो, त्यसपछि त्योभन्दा तलको नेक्स्ट दुईटा चेन, दुईटा चेनलाई स्किप गरेर यसरी हेर्नुहोला, दुईचोटि क्रुसमा बेर्ने धागो, अनि यसरी सुरुमा यो अगाडिको यो दुईटालाई यसरी डबल क्रोसेट बनाए जसरी नै यसरी तान्ने, फेरि अर्को दुईटालाई यसरी तान्ने, एउटा भयो, यो एउटा सुरुको गनिन्न, सुरुको छोडेर अब यो एउटा भयो। अब यसरी नै चारचोटि बनाउने, एकचोटि भयो, अब चारचोटि। फेरि हेर्नुहोला, पहिला दुईटालाई यसरी तान्ने, फेरि अर्को दुईटालाई, अब 1 2 दुईटा भयो। अब त्यसपछि फेरि तिनचोटि बनाउने। हेर्नुहोला, सबैभन्दा ध्यान दिन पर्ने चाहिँ यसैमा हुन्छ। यो एकचोटि जानिसकेपछि त्यसपछि सजिलो छ, गाह्रो छैन। अलि बनाउन चाहिँ टाइम लाग्छ, नत्र सजिलो छ। अब भयो 1 2 3 4 5, 5वटा भयो। अनि त्यो सुरुको लाइन सँगै गरेर 6वटा सँगै यसरी तान्ने, त्यसपछि चेन 1, चेन 1 तानिसकेपछि अब फेरि स्किप 1, 1 स्टिच स्किप गर्ने, त्यसपछि डबल क्रोसेट गर्ने। अब डबल क्रोसेट यसरी बनाउने, त्यसपछि फेरि चेन 1, अब फेरि 1 स्किप गर्ने, 1 छोडिदिने, फेरि अर्कोमा अघिको जस्तै 5चोटि गर्ने, यसरी दुईचोटि घुमाएर हजुरहरूले कसरी बुझ्नुहुन्छ यसलाई यसरी 1 चेन स्किप गर्दा जहिले पनि 1 चेन एक्स्ट्रा बनाउनु पर्ने हुनेछ। अब एकचोटि भयो, अब फेरि दुईचोटि घुमाएर त्यही सेम स्टिचमा यसरी सेम चेन स्टिच यसरी तान्ने, फेरि दुईचोटि घुमाएर तिनचोटि भयो। अब चारचोटि, 1 2 3 4, अब लास्ट एकचोटि, अब यो पाँचचोटि भयो, 1 2 3 4 5, 5वटा भयो। अब सँगै तान्ने, त्यो सुरुकोलाई पनि 6वटा टोटल गरेर अनि चेन 1, फेरि एउटा स्किप गर्ने चेन, अनि लास्टमा चाहिँ डबल क्रोसेट आउँछ, लास्टमा चाहिँ डबल क्रोसेट नै आउँछ।
यसरी डबल क्रोसेट गराउने। राउन्ड 1 सकियो हाम्रो, यस्तो सेप आउँछ। अब फेरि राउन्ड 2 सुरु गर्दाखेरि चेन 1, यो चाहिँ सजिलो छ। यसमा चाहिँ सिङ्गल क्रोसेट मात्र गर्ने, टोटल 9वटा स्टिच निस्किन्छ। सुरुमा यसरी 1, अब बिचमा यो ग्याप छ त्यसमा 2, अनि अर्को चाहिँ यहीँ देखिन्छ घर 3, अनि फेरि यो बिचको ग्यापमा 4, अनि यो यसमा चाहिँ अघि डबल क्रोसेट बनाएको ठाउँमा फेरि एउटा चेन छ 5, अनि फेरि त्यो ग्यापमा 6, अनि त्यहाँ 7, फेरि लास्टको ग्यापमा 8, अनि 9 चेन चाहिँ यसबाट निस्किन्छ, लास्टको 9 भयो। राउन्ड 2 पनि सकियो। अब फेरि 1 2 3 4, अब 4 चेन बनाएर फेरि फर्स्ट राउन्ड 1 को फर्स्टमा हामीले बनाएको प्याटर्नै रिपिट गर्ने। त्यसरी नै रिपिट गर्दै जाने, गाह्रो छैन। अब सुरुमा चाहिँ यसमा चाहिँ यो ध्यान दिन पर्ने, skip 2 chain, 2 chain skip गर्नुपर्छ, अनि फेरि त्यही रिपिट गर्ने, 5 चोटि बनाउने। अनि 5 चोटि बनाएपछि त्यो सुरुको लुपलाई लिएर 6वटा बनाएर टोटल अनि सँगै तानिदिने, अनि चेन 1 गराउने, अनि फेरि 1 स्किप गरेर डबल क्रोसेट बनाउनु, फेरि चेन 1 गराउने, फेरि 1 स्किप गरेर फेरि 5 चोटि यसरी नै गराउने, फेरि 1 स्किप गरेर लास्टमा डबल क्रोसेट बनाउने, अनि चेन 1 गरेर अगाडि सबै सिङ्गल क्रोसेट बनाइदिने। सबै सेम अब यसरी नै रिपिट हुन्छ। यसरी नै सेम रिपिट गर्दै जाने। यो प्याटर्न बनाउँदा चाहिँ ठ्याक्कै उल्टो भागमा चाहिँ यसरी 5 चोटि बनाउन पर्ने हुनेछ। 5 चोटि बनाउने प्याटर्न याद गर्ने, अनि सुल्टो भागमा चाहिँ सिङ्गल क्रोसेट हुन्छ, यो पनि याद गर्न पर्ने हुनेछ। ठ्याक्कै यो उल्टे देखियो नि, यो उल्टेमा चाहिँ प्याटर्न 5 चोटि बनाउने प्याटर्न याद गर्ने। अनि यसरी एकचोटि भयो, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि। अब फेरि यो सबैलाई सँगै लैदिएर 1 चेन, अब स्किप 1 चेन गरेर लास्टमा एउटा रह्यो। लास्टको सधैँ डबल क्रोसेट नै हुन्छ। अब यो राउन्ड पनि सकियो। यसरी हजुरहरूले 1 2 3 4 5 6 7 8 9, मैले चाहिँ यसमा 9वटा बनाएँ। हजुरहरूले जतिवटा बनाउन पनि सक्नुहुनेछ, 6वटा 7वटा, योभन्दा ठुलो चाहिन्छ भने 11 12, मैले चाहिँ 9वटा बनाएँ। अब यसमा चाहिँ के गर्नुपर्ने हुनेछ, यति बनाइसकेपछि अब यो तलको भाग भयो। अब माथिको भाग बनाउनुलाई, लम्बाइ बनाउनलाई अब सबैमा सिङ्गल क्रोसेट बनाउँदै जाने। सिङ्गल क्रोसेट बनाउँदा चाहिँ यसरी सुरुकोमा 3 चोटि बनाउने, त्यसपछि एउटा छुट्टिन्छ चेन, अनि फेरि 3 चोटि सिङ्गल क्रोसेट बनाउने, एकचोटि यहाँ बनाएँ, दुईचोटि, अनि फेरि 3 चोटि, अनि त्यसको नेक्स्टमा चाहिँ ठ्याक्कै चेन देखिरह, घर देखिरह, यसमा एकचोटि बनाउने। अब त्यसपछिको फेरि ग्यापमा 3 चोटि बनाउने।
यसरी सिङ्गल क्रोसेटको चेन हामीले बनाएर निकाल्दै जानुपर्ने हुनेछ। हजुरहरूले 6वटा बनाउन पनि सक्नुहुनेछ, मैले 9वटा बनाएँ। हजुरहरूले 6वटा, त्योभन्दा ठुलो चाहिन्छ भने 12 13 बनाउन सक्नुहुनेछ। मलाई चाहिँ ठिक्क मिडियम साइजको चाहियो र यति बनाएँ। अब यसलाई सबै राउन्ड गरेर त्यसरी नै सिङ्गल क्रोसेट बनाएर यो चिनो लगाएको ठाउँमा आउने। अब लास्टमा यसलाई अब स्लिप स्टिच बनाउनु पर्यो। यसरी स्लिप स्टिच बनाइदिने। अब फेरि अघिको जस्तै प्याटर्न सुरु गर्ने। अब फेरि 2 3 4 चेन 4 गर्ने, फेरि स्किप 2 स्किप 2 चेन गर्ने अनि अघिकै राउन्ड 1कै प्याटर्न रिपिट गर्दै जाने। यसरी नै यो चिनो लगाउँदा सजिलो हुन्छ किनकि स्लिप स्टिच बनाउनु पर्ने हुनेछ। सम्झिन सक्नुहुनेछ भने नलाउँदा नि हुन्छ, मैले चाहिँ लगाउँदा सजिलो लाग्छ त्यही भएर लगाएँ। अब त्यसरी नै रिपिट गर्दै 5 चोटि त्यसरी बनाउँदै जाने अनि त्यही रिपिट हुन्छ, सबैमा त्यही प्याटर्नै रिपिट हुन्छ। चारचोटि भयो, अब एकचोटि पाँचचोटि भयो। अब यसलाई सँगै लिएर जाने, चेन 1 अघिको जस्तै, फेरि स्किप 1 अनि बिचमा डबल क्रोसेट, फेरि चेन 1 अनि फेरि स्किप 1 गरेर फेरि त्यसरी नै पाँचचोटि बनाउने। अघि हामीले 9वटा प्याटर्न चाहिँ तलको सोलको भाग बनाएको, अब चाहिँ हामीले लम्बाइ बनाउँदैछौँ। यसरी लम्बाइ बनाउँदै जाने हो। यो चाहिँ लम्बाइको भाग हो, तलको सोलको भाग सकियो। अब यो लम्बाइको भागमा यसरी सबै राउन्ड गरेर त्यो चिनो लगाएको ठाउँमा स्लिप स्टिच बनाउने अनि त्यसरी बनाउँदै बनाउँदै गएपछि हाम्रो इच्छाअनुसार लम्बाइ बनाउँदै जाने, आफूलाई कतिको ठुलो चाहिएको छ यसरी नै। अब यसरी राउन्ड गरेर यहाँसम्म आउने। अब त्यसपछि मैले सबै बुनेर सकेँ। अब लास्टमा स्लिप स्टिच बनाउने, यो चाहिँ लास्टमा डबल क्रोसेटै हुन्छ। अब स्लिप स्टिच, अब यसलाई जोइन गरिदिने यसरी, अनि यो राउन्ड पनि सकियो। अब अघि हामीले उल्टैबाट गरेको थियौँ सिङ्गल क्रोसेट, अब चाहिँ उल्टैबाट बुन्न पर्दैन, सुल्टैबाटै बुन्न पर्ने हुनेछ। अब चेन 1 गरेपछि सिङ्गल क्रोसेट सुरुको होलमा 1, त्यसपछि त्यसको साइडमा देखिन्छ 2, अब फेरि यो ग्यापमा 3, अनि फेरि त्यसको ग्यापको साइडमा 4, 4वटा भयो, अनि फेरि खाली ठाउँमा 1, त्यो बिचमा देखिन्छ 2, फेरि खाली ठाउँमा 3, अनि अर्को देखिन्छ त्यसमा 4। यसरी नै सिङ्गल क्रोसेट बनाउन पर्ने हुनेछ। त्यसपछि त गाह्रो हुँदैन, आफै बुन्दै गएपछि आफै बुझिन्छ घर कसरी छुट्याउने भनेर। अब यसलाई फेरि सिङ्गल क्रोसेट गर्दै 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 यो सुरुको स्टिचसम्म आइपुग्ने। यसलाई मैले फेरि चिनो लगाउने छु, सम्झिन सजिलो हुन्छ, नलाउँदा नि हुन्छ। अब यसरी मैले यो तलको सोल भयो यो दुईटा चाहिँ, अनि माथि 1 2 3 4 5 6 7 8 टोटल 8वटा बनाएँ। अनि त्यसपछि लास्टमा चाहिँ मैले सिङ्गल क्रोसेटले फिनिसिङ गरिदिएँ। अब ब्यागको डोरी बनाउनलाई मैले कतिवटा लिएँ भने, पपकर्न स्टिचको मैले कतिवटा लिएँ भने 3टा लिएको छु। यो बिचमा भइहाल्यो, यो साइडको एउटा, यो साइडको एउटा बराबरी हुनुपर्छ। 1 2 3 3टा लिएँ। यसरी चिनो लगाउनुहोस्, तिनवटा तिनवटामा सजिलो हुनेछ। दुईवटा दुईवटामा बनाउन सक्नुहुनेछ, तिनवटाभन्दा धेरै पाँचवटामा चारवटामा बनाउन सक्नुहुनेछ, तर मलाई तिनवटामा बनाउन लागेको छु। यसरी त्यसरी जोड्ने। अनि हामीले सुरुमा सिङ्गल क्रोसेटकै प्याटर्न बनाएको थियौँ। अगाडि बुट्टा भएको ठाउँमा सिङ्गल क्रोसेट, पछाडि उल्टे भागमा चाहिँ 5 चोटि बनाउने प्याटर्न बनाएको थियौँ। त्यही भएर यो अगाडिबाट बनाउँदैछौँ, त्यही भएर सिङ्गल क्रोसेट बनाउँदै जाने। त्यो चेन देखिरह, स्टिच देखिराखेको छ, त्यसमा 3वटा लियौँ हामीले चाहिँ यसमा। यो पनि गाह्रो छैन, त्यही अघिकै प्याटर्न रिपिट हुने, जस्ट आफूले बराबरी गर्नुपर्छ, नत्र बाङ्गे हुन्छ। लास्टमा चाहिँ यो अब चेन 4 गरेर अनि पछाडि त्यही अघिकै राउन्ड 1 रिपिट गर्ने, स्किप 2 गर्ने, अनि फेरि त्यसको ठ्याक्कै सिधा सिधा हुनुपर्छ, नत्र राम्रो देखिएन। यसरी बुन्दै जाने, सेम त्यही रिपिट, त्यही प्याटर्न नै रिपिट भइरहेको छ यसमा। तर आफूले बनाउँदाखेरि घरहरू चेनहरू अगाडि पछाडि भयो भने यो बुट्टा सिधा सिधा बस्दैन, त्यही भएर त्यो चाहिँ अलि ध्यान दिन पर्ने हुनेछ। टाइम लाग्छ बनाउन, तर बनाउन चाहिँ गाह्रो छैन। अब लास्टमा स्किप 1 गरेर डबल क्रोसेट, फेरि चेन 1 गरेर अनि फेरि अगाडि फर्केर अब यसमा अगाडिको सुल्टोमा चाहिँ सिङ्गल क्रोसेट गर्दै जाने। अनि आफूलाई कतिको लामो मनपर्छ त्यही अनुसार गराउने। मैले यतिको लम्बाइ गराएँ, हजुरहरूले छोटो लामो आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुनेछ। अब यसलाई जोड्ने, जोड्दाखेरि फेरि अघिको जस्तै तिनवटा जसरी चिनो लगाएको थियौँ त्यसरी नै चिनो लगाउने, सिधा सिधा गर्नको लागि यसरी तिनवटाको यो डबल क्रोसेट बनाएको यसो लामो डोरी जस्तै देखिन्छ हो, त्यसमै जोडिदिने त्यहाँबाट। अब यसरी चिनो लगाएर बराबरी गर्न पर्ने हुनेछ, नत्र राम्रो देखिँदैन। सिधा सिधा सबभन्दा सजिलो त सियोले सिलाइदिन नै सक्नुहुनेछ। बराबरी निकालेर मैले चाहिँ यसरी यही धागोबाट बनाउँदैछु। यसरी तानेर सिङ्गल क्रोसेट बनाउँदैछु। सिङ्गल क्रोसेट बनाउँदै जोइन गर्दैछु। स्लिप स्टिच बनाउँदा नि हुन्छ, सिङ्गल क्रोसेट हजुरको इच्छाले, नत्र सियोले सिलाउँदा पनि हुन्छ। बराबरी स्टिचलाई हेर्दै यसरी बराबरी जोइन गर्न पर्ने हुनेछ। चिनो चिन्दै यसरी जोइन गरिदिने, सियोले सिलाउँदा नि सजिलो हुन्छ। जसरी बनाउँदा पनि जस्ट बराबरी हुन पर्यो बुट्टा, नत्र बाङ्गे टिङ्गे हुन्छ, राम्रो देखिँदैन। अझ यो ब्याग सिङ्गल कलरको भएको भए झन् राम्रो देखिन्थ्यो। यो मिक्स कलर भएर हल्का फरक देखिएको छ, सोचेको भन्दा नि हल्का फरक देखिएको छ।
सिङ्गल कलरको झन् राम्रो देखिन्छ। अब यसरी चेन वान गरेर यसरी बराबरी आयो। अब त्यसपछि यसलाई काटेर हजुरहरूले यो रको सानो टुक्राको धागोलाई सियोले लुकाइदिन सक्नुहुनेछ। चेन र भित्री कपडा हालेर फिनिसिङ गर्दा झन् राम्रो देखिन्छ ब्याग। फाइनली रेडी भयो ब्याग। Thanks for watching.